झापामा जाडो बढेपछि खास गरी बालबालिका, वृद्ध वृद्धाहरू र दीर्घरोगी बिरामीलाई बढी समस्या परेको छ। विगत एक साता पहिले घाम लाग्दा सामान्य बन्दै गएको मौसममा पछिल्लो एक साता अघिदेखि एक्कासी परिवर्तन भई अत्याधिक शीतलहरसँगै चिसो बढेपछि जनजीवन कष्टकर बनेको हो। आर्थिक अवस्था कमजोर भएका विपन्न परिवार चिसोका कारण झनै समस्यामा परेका छन्।
परेको छ, लत्ता कपडा भने जस्तो छैन, दाउरा छैन, हामीले अब ग्यास भर्न सक्दिनौँ, औकात छैन आफ्नो।
ग्यासै किन्न पनि सकेको छैन।
अब त्यही यस्तै बालो बसो लुगा छ यस्तो यस्तै त हो नि अब।
जाडो छ नानी, लुगा छैन, केही छैन। अब त्यही थुङ्ना थुङ्नी ओढाएर सुताउँदैछु केटाकेटीलाई पनि।
चिसो अत्याधिक बढेसँगै सर्वसाधारणहरू न्यानो कपडा र आगो ताप्ने व्यवस्था गर्न थालेका छन्। चिसोले अति विपन्न, असहाय र पिछडिएका समुदाय बाहेक बालबालिका र ज्येष्ठ नागरिकलाई कष्ट भइरहेको छ।
मङ्सिरमा 2-3 दिन हुस्सु लाग्यो, पुसमा पनि त्यस्तै 2-3 दिन हुस्सु लाग्यो। जाडोको अनुभवै भएको थिएन। जब माघ लाग्यो अलिअलि हुस्सु लाग्दै आएर यो सिजनमा आएर एकदमै तुसारो सहितको शीतलहर निकै चल्यो। दिनभर नै शीतलहर चढ्यो, मान्छेहरू जाडोले अस्तव्यस्त भए। बुढाबुढी ज्येष्ठ नागरिकहरूको शरीरमा रगतको कमी हुँदै जान्छ, अक्सिजनको मात्रा कमी हुँदै जाँदा।
चिसो बढेपछि जिल्लामा बिरामीको संख्या बढ्दै गइरहेको स्वास्थ्यकर्मीहरू बताउँछन्। अहिले चिसोका कारण रुगा, मर्गी, खोकी, ज्वरो, झाडाबान्ता लगायत दम, प्रेसर जस्ता समस्याका कारण बिरामीहरू अस्पतालदेखि स्थानीय स्तरका क्लिनिक तथा फार्मेसीहरूमा समेत उपचार गराउन पुगिरहेका छन्।
चिसोको कारणले गर्दाखेरि मानव स्वास्थ्यमा विभिन्न किसिमका असरहरू पर्न सक्छन्, जस्तै रुगामर्गी, हैन, घाँटी दुख्ने, ज्वरो आउने, ती समस्याहरू चाहिँ सामान्य रूपमा देखा परेका छन्। प्लस चाहिँ उल्टी प्लस डायरिया, हैन, कोल्ड डायरियाहरू पनि देखा परेका छन् बच्चाहरूलाई। र विशेष गरेर प्रेसरका बिरामीहरूको प्रेसर बढिरहेको छ।
चिसोकै कारण बाहिर निस्कन समेत कठिनाई भइरहेको छ। झापाका बजार तथा ग्रामीण बस्तीहरूमा चहल पहल समेत कमी देखिएको छ। ज्याला मजदुरी गरेर खाने वर्ग चिसोका कारण काममा जान सकिरहेका छैनन्। चिसोबाट जोगाउन स्थानीय पालिकाहरूले न्यानो कपडा वितरण कार्यलाई तीव्रता दिइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।